हेलो, हाई एन्ड नमस्कार एभ्रिबडी, सबैजना आरामै हुनुहुन्छ होला। सो तपाईँहरूको डिमान्ड अनुसारको भिडियो आज हामीले लिएर आउँदैछौँ। सबैजनाले खोज्नु भएको बिबिएस फर्स्ट इयरको फाइनेन्सियल अकाउन्टको कम्प्लिट थ्योरीको भिडियो लिएर आउनु पऱ्यो, जुन तपाईँको भिडियो हेरिसके पछाडि हामीले अन्त गएर सर्च गर्न नपरोस् र त्यो भिडियोबाट हामीले मजाले 80+ चाहिँ कटाउन सकौँ भन्ने सबैजनाको एउटा अपेक्षा थियो। त्यही अनुसारले मैले च्याप्टर 1 र च्याप्टर 2 को कम्प्लिट यो थ्योरीको भिडियो लिएर आउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलबाट आएका भिडियोजहरू तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नछुटाउनुहोला। यदि तपाईँ भर्खरै बिबिएस फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ, बिबिएस सेकेन्ड इयर र बिबिएस थर्ड इयरमा हुनुहुन्छ भने BBS first year, BBS second year र बिबिएस थर्ड इयरको नयाँ ब्याचको हाम्रो अनलाइन क्लासेसहरू स्टार्ट भइसकेको छ। अनलाइन क्लासेसमा जोइन गर्ने सिम्पल फन्डा छ। तपाईँहरूले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। वाट्सएपमा सिम्पली टेक्स्ट गरेर तपाईँले हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला र क्लासेसमा जोइन गर्नुहोला। क्लासेसको फी पनि एकदम सस्तो छ र क्वालिटी भने एकदम धमाकेदार हुनेवाला छ। अब यो नोट्स र रेकर्डिङ भिडियो कहाँबाट पाउने त भन्ने सोच्दै हुनुहुन्छ भने हामीले मात्र 20 रुपिजमा यो कम्प्लिट नोट र रेकर्डिङ भिडियोको एक्सेस तपाईँहरूलाई प्रोभाइड गर्दैछौँ। त्यसको लागि हामीलाई तपाईँले वेबसाइटमा गएर स्टुडेन्ट रजिस्ट्रेसनको फर्म फिलअप गर्नुपर्नेछ। स्टुडेन्ट रजिस्ट्रेसनको फर्म फिलअप गरिसकेपछि बिबिएस फर्स्ट इयर अकाउन्ट भन्ने त्यहाँ कोर्स देख्नुहुन्छ, त्यहाँ क्लिक गरेर 20 रुपिज पे गरेर सम्पूर्ण कुराहरूलाई एक्सेस गर्न सक्नुहुन्छ। 20 रुपिज भनेको केही पनि होइन। आजै जानुहोस्, फर्म फिलअप गर्नुहोस् र अहिलेदेखि पढ्न सुरु गरिहाल्नुहोस्। Okay, let's get into the point.
Hey everyone, के तपाईँ कक्षा 12 मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईँलाई कक्षा 12 को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी ग्रुप प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर 9745862965 र वेबसाइट www.nagendradimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ।
हामीले आज तपाईँलाई युनिट 1 र युनिट 2 को बारेमा कम्प्लिट थ्योरीहरूको गाइडलाइन्स दिँदैछौँ, जसमा basic understanding of financial accounting र जिएएपी को कन्सेप्ट चाहिँ हामी क्लियरली दिनेवाला छौँ। अब यो बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनेन्सियल अकाउन्टिङमा चाहिँ हाम्रो सोले प्रोपाइटरसिप अनि पार्टनरसिप र कम्पनीको कन्सेप्ट छ। सोले प्रोपाइटरसिप भनेको के हो भन्दा एकजना व्यक्तिले मात्रै फर्मलाई अपरेट गर्दैछ भने त्यसलाई सोले प्रोपाइटरसिप भनिन्छ, जसमा उसको लगानी पनि धेरै हुन्छ, त्यस पछाडि रिस्क पनि धेरै हुन्छ र प्रफिट कमायो भने पनि एकजनाले मात्रै गर्न सकिन्छ। भनौँ मानौ एउटा कुरा, राम भन्ने मान्छेले एउटा बिजनेस अर्गनाइज गर्दैछ जसमा चाहिँ एकजना मात्रै व्यक्तिले स्टार्ट गर्छ र त्यो व्यवसाय लसमा गयो भने आफैले सबै कुराहरू बियर गर्नुपर्छ र नाफा कमायो भने पनि आफैले मात्रै लिन्छ भने त्यसलाई सोले प्रोपाइटरसिप अथवा व्यक्तिगत फर्म भनेर भनिन्छ। यसको फिचर के हुन्छ? Easy to establish with the minimum legal formalities. यो सञ्चालन गर्नमा सजिलो हुन्छ। ओनर ह्याज अनलिमिटेड लाइबिलिटिज। यदि कुनै कारणवश कम्पनी लसमा गइहाल्यो भने ओनरले चाहिँ सबै कुराहरू गुमाउनु पर्ने हुन्छ, त्यो भनेको अनलिमिटेड लाइबिलिटिज हुन्छ। Owner enjoy all profit but bear all losses भन्छ। भनेको मतलब चाहिँ यदि फर्मले धेरै नाफा कमायो भनेदेखि सबै नाफा चाहिँ एकजनाले मात्रै इन्जोय गर्छ। लिमिटेड एक्सेस टु क्यापिटल। अब एकजनाले मात्रै लगानी गर्ने भएको कारणले गर्दाखेरि क्यापिटलको तपाईँको मात्रा भने प्रोपोर्सन अफ क्यापिटल लिमिटेड हुन्छ, थोरै हुन्छ। Business dissolve upon the owner's health भन्छ। भनेको मतलब बिजनेस चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ ओनरसिपको हेल्थको आधारमा हुन्छ भन्छ। भनेको मतलब यदि ओनरसिप डेथ भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ बिजनेस पनि के हुन्छ, डेथ हुन्छ। ओनरसिप चाहिँ अलाइभ छ भनेदेखि बिजनेस पनि अलाइभ हुन्छ भन्छ है। अर्को पार्टनरसिप। पार्टनरसिप भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर नाफा कमाउने उद्देश्यले खोलिएको एउटा संस्था भनेकै यो हाम्रो साझा कम्पनी अथवा यसलाई चाहिँ हामीले पब्लिक कम्पनी भनेर भन्छौँ, पार्टनरसिप भन्छौँ। A business owned by two or two more than two individual partner who agree to share the profit and losses. A partnership is a business structure when the two or more individual called partnership agree to share the profit, losses and responsibility of the businesses. It is governed by the partnership deed and which outline the terms of the partnership भन्छ। दुई या दुईभन्दा बढी व्यक्तिहरू मिलेर नाफा कमाउने उद्देश्यले खोलिएको हुन्छ है। यो भनेको govern by the partnership deed भनेको रिटन एग्रिमेन्ट हुन्छ, ओरल हुँदैन यसमा, दुईजनाको म्युचुअल कन्सेन्ट हुन्छ।
अर्को पार्टनर्स have unlimited liabilities. यदि भोलि तपाईँको कुनै पनि कम्पनी घाटामा गइहाल्यो भनेदेखि उसले सबै लसेसहरू चाहिँ आफैले बियर गर्नुपर्ने हुन्छ। So that's why this is the unlimited liabilities भन्छ। अर्को corporate entity and company. Company भन्ने बित्तिकै हामीले लिगल इन्टिटी हो, जसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा वैधानिक कानुन अनुसारले इस्टाब्लिस गरिएको हुन्छ, कम्पनी एक्ट 2065 अनुसारले है। A company or the corporate entity is a legal business structure that is a separate from the ownership of shareholder. It is a form of under the Company Act of country and its own legal identity, rights and liabilities भन्छ। यो कम्पनीमा चाहिँ के फरक छ भन्दा कम्पनी भनेको कृत्रिम व्यक्ति हो। कम्पनीमा एकजना मान्छे निक्लिएर जाँदैमा कम्पनीको अस्तित्व समाप्त हुँदैन। यो चाहिँ कस्तो हुन्छ भन्दा यसमा चाहिँ धेरै व्यक्तिहरू मिलेर साझा उद्देश्यले, नाफा कमाउने उद्देश्यले खोलिएको एउटा संस्था हो, जहाँ व्यक्तिहरूको ल्याबिलिटी चाहिँ सीमित हुन्छ, दायित्व सीमित हुन्छ हैन, अनि उनीहरूको पुँजी पनि के हुन्छ भन्दा धेरै हुन्छ। Incorporate under the Company Acts, Company Acts अनुसारले खोलिएको हुन्छ। ल्याबिलिटी लिमिटेड हुन्छ, सेयर होल्डरको ल्याबिलिटी लिमिटेड हुन्छ। यदि कम्पनी घाटामा गइहाल्यो भने पनि सेयर होल्डरहरूले आफ्नो पैसा, व्यक्तिगत पैसा चाहिँ तिर्न पर्दैन। अर्को management by the elected directors. त्यहाँ के हुन्छ भन्दा एउटा बोर्ड अफ डिरेक्टर हुन्छ जसले चाहिँ कम्पनीको सबै कुराहरूलाई गभर्न गर्छ है। अर्को छ साइनिकल नेचर अफ बिजनेस भन्छ। यसमा फाइनेन्सियल साइकल भन्छ। फाइनेन्सियल साइकल भनेको कुनै पनि एउटा बिजनेसले कसरी क्यापिटलहरू राइजिङ गर्ने, अनि इन्भेस्टिङ कसरी गर्ने, रेभिन्यू डिस्ट्रिब्युसन कसरी गर्ने, प्रफिट कसरी कमाउने भन्नेसँग रिलेटेडलाई हामीले फाइनेन्सियल साइकल भनेर भन्छौँ। स्टेप वानमा क्यापिटल एक्विजिसन गर्छ, अनि investment in assets, revenue generation र प्रफिट डिस्ट्रिब्युसन गर्नुपर्छ। अर्को चाहिँ अपरेटिङ साइकल भन्छ। अपरेटिङ साइकल भनेको कुनै पनि बिजनेसले डे टु डे अपरेसनसँग रिलेटेड क्यास कसरी आइरहेको छ, इन्भेन्टरी म्यानेजमेन्ट कसरी गर्ने। जस्तो मानौ राम भन्ने मान्छेको एउटा बिजनेस अर्गनाइजेसन छ भने त्यो राम भन्ने मान्छेले त्यो बिजनेस अर्गनाइजेसनलाई डे टु डे अपरेट गर्नका लागि के कस्ता कुराहरू गरिरहेको छ, कसरी म्यानेज गर्दैछ भन्ने कुरालाई हामीले अपरेटिङ साइकल भनेर भन्छौँ। यसलाई चाहिँ हामीले जस्तो क्यास र इन्भेन्टरीका कुराहरू, इन्भेन्टरी रिसिएबलका कुराहरू, रिसिएबल म्यानेजमेन्टका कुराहरू चाहिँ हामीले यो भित्र पढ्छौँ। अर्को financial accounting concept, features, objectives and स्कोपका कुराहरू छन्। कन्सेप्टमा फाइनेन्सियल अकाउन्टिङ भनेको के हो भन्दा फाइनेन्सियल अकाउन्टिङ भनेको एउटा समराइजिङ गर्ने, रिपोर्टिङ गर्ने, के को बारेमा भन्दा फाइनेन्सियल ट्रान्जेक्सनहरूको बारेमा रेकर्ड राख्ने अकाउन्टलाई नै हामीले फाइनेन्सियल अकाउन्टिङ भन्छौँ। जस्तो systematic recording, classification, summarizing, interpreting and financial transaction. Financial accounting is the systematic process of recording, classifying, summarizing and reporting of business financial transaction to external user through the financial statement भन्छ। भनेको एक्सटर्नल र इन्टर्नल युजरबाट पाएका जति पनि रिपोर्टहरू छन् त्यसलाई सुरक्षित तरिकाले राख्ने र तिनीहरूको बारेमा समराइज गर्ने कामलाई फाइनेन्सियल अकाउन्टिङ भनिन्छ। फिचर्समा चाहिँ के हो भन्दा record only monetary transaction. Financial अकाउन्टले कहिले पनि तपाईँको चाहिँ नन मोनिटरी ट्रान्जेक्सनहरू राख्दैन। अनि फलो the GAAP concept भन्छ। यो हामी च्याप्टर 2मा कम्प्लिटली यसको बारेमा पढ्छौँ, जसलाई हामीले जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भनेर भन्छौँ। अर्को हिस्टोरिकल इन नेचर हुन्छ। जहिले पनि फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ विगतमा हेरेर गर्छौँ र विगतमा जे ट्रान्जेक्सन भएको छ त्यसको बेसिसमा गरिन्छ। अर्को provide the financial statement, income statement, balance sheet बनाउनको लागि चाहिँ हाम्रो यो फाइनेन्सियल अकाउन्टिङले हेल्प गर्छ। अब्जेक्टिभ भनेको to maintain the systematic financial record. अर्गनाइजेसनको जति पनि फाइनेन्सियल रेकर्डहरू छ त्यसलाई सिस्टमेटिक वेमा रेकर्ड राख्नको लागि पनि हेल्प गर्छ। To determine the profit and loss, income statement, to ascertain the financial position, to provide the information to stakeholder, investor and the creditor of the government. स्कोपमा चाहिँ बुक किपिङ हुन्छ एउटा फाइनेन्सियल स्टेटमेन्टको लागि। बुक किपिङ भनेको चाहिँ double entry book keeping system, debit र क्रेडिट इक्वल हुनुपर्छ भन्ने कन्सेप्ट हो। Financial statement, auditing, tax compliance, regulatory फाइलिङहरू चाहिँ हामीले यो फाइनेन्सियल अकाउन्टिङका स्कोपका रूपमा लिन्छौँ। अर्को बुक किपिङ र accounting and accountancy. Book keeping भनेको के हो भन्दा book keeping is a systematic recording of financial transaction, sales, purchase, payment receive in chronological order. हामीले जति पनि के गरेको छौँ, ट्रान्जेक्सन गरेको छौँ, त्यसलाई मिलाएर राख्ने कामलाई बुक किपिङ भनिन्छ। यसमा डेली रेकर्डिङ हुन्छ, क्लासिफिकेसन हुन्छ, preparation of the trial balance हुन्छ, does not involve the analysis भन्छ। प्रोसेस के हुन्छ भन्दा identify the transaction, recording in the journal, positing to the तपाईँको posting to ledger, balancing accountants and preparing the trial balance भनेर भन्छ। अब अकाउन्टिङ भनेको चाहिँ के हो भन्दा अकाउन्टिङ भनेको चाहिँ एनालिसिस गर्ने, इन्टरप्रिटेसन गर्ने र रिपोर्टिङ गर्ने फाइनेन्सियल डेटाहरूको recorded by the book keeping.
बुक किपिङले जति पनि रेकर्डेडहरू राखेको हुन्छ त्यसको बारेमा चाहिँ के गर्ने, समराइज गर्ने, एनालाइसिस गर्ने, इन्टरप्रिटेसन गर्ने कामलाई अकाउन्टिङ भनियो। अनि बुक किपिङ भनेको डे टु डे जति पनि ट्रान्जेक्सन हुन्छन् त्यसलाई क्रोनोलोजिकल अर्डरमा राख्ने कामलाई के भनियो त भन्दा त्यसलाई चाहिँ बुक किपिङ भनियो। जस्तो की फिचर्समा summarize, interpret, follow the GAAP, IFRS standard, help in decision making होइन। प्रोसेस इन्भल्भ के के हुन्छ, एडजस्टिङ इन्ट्रिजका कुराहरू हेर्छौँ हामीले यहाँ, प्रिपेयरिङ the financial स्टेटमेन्टका कुराहरू, analyzing ratio, auditing and compliance भन्छ। अब अकाउन्टेन्सी भनेको के हो भन्दा प्रोफेसनलिजम हो यो चाहिँ। अकाउन्टिङ भनेको मतलब चाहिँ accountancy is the profession and the body of knowledge related of accounting principle, standard and ethics भनेको अकाउन्टका जति पनि प्रिन्सिपल हुन्छन् ती सम्पूर्ण कुराहरूको एउटा गभर्न बडी भनेको चाहिँ के हो, अकाउन्टेन्सी भन्छ। यसमा थ्योरिटिकल फ्रेमवर्क हुन्छ, अडिटिङ, ट्याक्सेसन, तपाईँको सिएपी, प्रोफेसनल बडिजहरू हुन्छन्, इथिकल कम्प्लायन्सहरू हुन्छ। यही कुरालाई मैले यो टेबलभित्र राखिदिएको छु, सट्ट तपाईँहरूले यसो हेर्नुभयो भने भइ नै हाल्छ है यसलाई चाहिँ। अर्को छ nature of accounting, art and science हुन्छ। भनेको मतलब चाहिँ अकाउन्टिङको लागि हामीसँग एक्सपर्ट जो चाहिँ अकाउन्टिङमा पोख्त मान्छे छ त्यसले मात्रै गर्न सक्छ भन्छ, किनभने यसको रुल्स हुन्छ, रेगुलेसन हुन्छ। इन्फर्मेसन सिस्टम हुन्छ। अकाउन्टिङ भनेकै collection of data through the various internal and external user, त्यही भएर यो इन्फर्मेसन सिस्टम हो। सर्भिस एक्टिभिटी हुन्छ। अकाउन्ट भनेको चाहिँ के हुन्छ भन्दा स्टेक होल्डर, गभर्मेन्ट, मिडियाहरूलाई पनि यसले के गर्नुपर्छ भन्दा हेर्नुपर्ने हुन्छ भन्छ है। अर्को क्वालिटेटिभ फिचर्स अफ अकाउन्टिङ भनेको छ रिलिभेन्स हुन्छ, रिलायबिलिटी हुन्छ, कम्प्यारेबिलिटी हुन्छ, अन्डरस्ट्यान्डेबिलिटी हुन्छ र टाइमलाइन्स हुन्छ। अब युजर अफ अकाउन्टिङ, अकाउन्टिङको युजर भनेको अकाउन्टलाई कसले प्रयोग गर्छन् भन्ने कुरा डिसिजन मेकिङको लागि। एउटा इन्टरनल युजर हुन्छ, अर्को एक्सटर्नल युजर हुन्छ। इन्टरनल युजर भनेको को? म्यानेजमेन्ट भनेको कम्पनीभित्रै रहेका युजरहरू जसले चाहिँ कम्पनीलाई के गर्छन्, रेगुलेट गर्छन्, कम्पनीभित्रको जति पनि डिसिजन्सका कामहरू हुन्छन् त्यो गर्छन्, त्यसलाई हामीले इन्टरनल युजर भनिन्छ। जस्तो म्यानेजमेन्ट डिसिजन मेकिङको लागि इम्प्लोइहरू, ओनर्सहरू, यिनीलाई चाहिँ इन्टरनल युजर भनिन्छ। एक्सटर्नल युजर भनेको इन्भेस्टर, जो चाहिँ प्रफिट कमाउनको लागि तपाईँको कम्पनीमा इन्भेस्ट गरिदिएका हुन्छन्। क्रेडिटर्स, जसले तपाईँलाई चाहिँ लोन दिएका हुन्छन्। गभर्मेन्ट, जसले तपाईँलाई ट्याक्सेसन पोलिसी सम्बन्धी कन्सेसन, सब्सिडिजहरू दिन्छ। अनि रिसर्च, इकोनोमिक एनालिसिसहरू गर्नको लागि हुन्छ। यो इन्टरनल र external user very much important है। Limitation of financial accounting. अब फाइनेन्सियल अकाउन्टिङको लिमिटेसन भनेको चाहिँ एउटा हिस्टोरिकल डेटालाई मात्रै राख्छ। Ignore the non monetary factors, जस्तो इम्प्लोइको मोरलका कुराहरू, त्यस पछाडि क्वालिटेटिभ फ्याक्टर्सहरूलाई चाहिँ यसले इग्नोर गर्छ। सब्जेक्ट टु म्यानिपुलेसन भनेको मतलब चाहिँ यसले के गर्दैन भन्दाखेरि सब्जेक्टिभ कोर्सेसहरूलाई चाहिँ हेर्दैन। No uniform accounting policy globally भनेको अकाउन्टिङको कुनै पनि एउटा युनिफर्म पोलिसी छैन जो अप्लाई गर्यो भने सबै कम्पनीमा सबै इन्टरनेसनली यही एप्लिकेबल हुन्छ भन्ने कुरा, हरेक कन्ट्री अनुसार फरक फरक हुन्छ भन्छ है। अब बेस अफ अकाउन्टिङ एउटा क्यास बेसिस हुन्छ, अर्को एक्रुअल बेसिस हुन्छ। क्यास बेसिस भनेको record the transaction when the cash is receive or paid. जब क्यासमा ट्रान्जेक्सन हुन्छ नि, क्यास आउँछ अथवा क्यास पेड हुन्छ, त्यसलाई क्यास बेसिस भनिन्छ। एक्रुअल बेसिस भनेको बाँकीमा किनिन्छ तर एक्सपेन्सेस हुन्छ नि, तपाईँले बाँकीमा कुनै सामान किन्नुहुन्छ, बाँकीमा सामान बेच्नुहुन्छ, अथवा भनौँ तपाईँले केही काम गरिदिनु भएको छ पैसा लिन बाँकी छ, कसैलाई काम लाउनु भएको छ पैसा दिन बाँकी छ, त्यसलाई चाहिँ एक्रुअल बेसिस भनिन्छ। Record when the revenue is earned, expenses and incurred. Simple use by the small business अनि follow the matching principle use by the companies भनेको मतलब डबल इन्ट्री बुक किपिङ सिस्टमलाई म्याचिङ गर्नको लागि एक्रुअल बेसिस चाहिन्छ। अब अकाउन्टिङ एन्ड अदर डिसिप्लिन भनेको इकोनोमिक, ल, म्याथमेटिक्स, म्यानेजमेन्टका कुराहरू चाहिँ यसमा हामीले हेर्नुपर्छ। Unit 2 conceptual framework of accounting. Unit 2 बहुत इम्पोर्टेन्ट छ। तपाईहरुलाई यहाँबाट पहिला चाहिँ 15 मार्क्सको थ्योरी सोधेको थियो, अहिले पनि सोध्न सक्छ। च्याप्टर 1 पनि त्यति नै इम्पोर्टेन्ट छ। तपाईहरुलाई थ्योरी नै 40 मार्क्ससम्मको सोधिन सक्छ, त्यही भएर मजाले प्रिपरेसन गर्नु होला। यो भिडियोलाई एकचोटि मात्र होइन, तीनचोटिसम्म हेर्नु होला है, ठिक छ। अर्को GAAP को कन्सेप्ट हामी हेर्छौँ यसमा, जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भन्छ यसमा अकाउन्टिङ फ्रेमवर्कमा। अब यो भनेको के हो भन्दा नि, कुनै पनि ट्रान्जेक्सनमा चाहिँ युनिफर्म हुनुपर्छ। तपाईँले ट्रान्जेक्सन एउटा राख्नुभयो, अर्को रिजल्ट आयो भने त ठिक भएन। त्यही भएर कुनै पनि ट्रान्जेक्सनलाई युनिफर्म हुनुपर्छ, हरेक ट्रान्जेक्सनको ट्रान्सपेरेन्सी सबैले देख्नेवाला हुनुपर्छ भनेर चाहिँ जति पनि रुल्स, रेगुलेसन, गाइडलाइन्सहरू फलो गरिन्छ त्यसलाई नै हामीले जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनेर भन्छौँ। रुल्स एन्ड रेगुलेसन हो यो, अरू केही पनि होइन है।
GAAP refer to the set of rules, standard and procedure use in financial accounting and reporting. Financial अकाउन्टिङमा के गर्नको लागि, रिपोर्टिङ गर्नको लागि जति पनि स्ट्यान्डर्ड रुल्स एन्ड रेगुलेसनहरू सेट गरिन्छ त्यसलाई नै जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनिन्छ। यसको फिचर्स स्ट्यान्डर्डाइज भनेको हरेकमा के हुन्छ, कन्सिस्टेन्सी हुन्छ, वाइडली एक्सेप्टेड, संसारका हरेक कम्पनीले, मल्टिनेसनल कम्पनीले यो युज गर्छन्। अथोरिटेटिभ हुन्छ, रिलायबल एन्ड ट्रान्सपेरेन्ट हुन्छ र बेसिस अफ अडिटिङ हुन्छ। अब बेसिक अकाउन्टिङ कन्सेप्टमा हाम्रो लगभग 5-7वटा कन्सेप्टहरू छ। एउटा बिजनेस इन्टिटी कन्सेप्ट भन्छ। बिजनेस इन्टिटी कन्सेप्ट भनेको कस्तो भन्दाखेरि चाहिँ बिजनेसको अर्गनाइजेसनहरूलाई चाहिँ के गर्नुपर्छ भन्दा बिजनेस अर्गनाइजेसन जसले लगानी गरेका छन्, लगानी गर्ने इन्भेस्टरहरूलाई हामीले जहिले पनि के अनुसारले उनीहरूलाई मालिक अनुसारले ट्रिट गर्नुपर्छ भन्छ। The business is treated as a separate entity from the its owner. ओनरभन्दा फरक तरिकाको ट्रिट दिनुपर्छ बिजनेस अर्गनाइजेसनलाई भन्छ है। अर्को मोनिटरी युनिट भन्छ। भनेको मतलब चाहिँ हाम्रो ट्रान्जेक्सनहरूलाई चाहिँ मोनिटरी पोलिसीमा तपाईँको मेजर गर्न सकिन्छ, मोनिटरी टर्म्समा रेकर्ड गर्न सकिन्छ भनेर चाहिँ यो जिएपिपीको कन्सेप्ट अन्दरमै पर्छ है। यो पनि only transaction that can be measure in monetary terms are recorded भनेको मतलब चाहिँ नन मोनिटरी पोलिसीलाई रेकर्ड राख्दैन, मोनिटरी पोलिसीलाई मात्रै रेकर्ड राख्छ भन्छ मोनिटरी युनिट कन्सेप्टले। गोइङ कन्सर्न कन्सेप्ट एकचोटि सोधेको छ, very much important. Going concern concept भनेको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ जति पनि आफ्नो एभिडेन्सहरू हुन्छ नि, तपाईँले आफ्नो कन्ट्र्याक्ट गर्ने बेलामा चाहिँ यदि फर्म लिक्विडेसनमा गइहाल्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि एसेट्स र तपाईँले एसेट्स र ल्याबिलिटिजको भ्यालु चाहिँ रेकर्डेड हुन्छ र तपाईँको लिक्विडेसनमा जाँदाखेरिको भ्यालु चाहिँ रेकर्ड हुँदैन भने त्यसलाई गोइङ कन्सर्न कन्सेप्ट भन्छ। कस्ट भन्छ। कस्ट भनेको मतलब चाहिँ कुनै पनि कम्पनीको एसेट्स अथवा विभिन्न गुड्स एन्ड सर्भिसेसहरू पर्चेस गर्दाखेरि हिस्टोरिकल कस्ट कति लाग्यो भनेर चाहिँ राख्ने भनेको डुएल कन्सेप्ट हुन्छ। यसमा चाहिँ डेबिट इक्वल टु क्रेडिट, यसलाई कस्ट कन्सेप्ट भनिन्छ। अनि अकाउन्टिङ पिरियड कन्सेप्ट भन्छ। यो भनेको मतलब स्पेसिफिक इयरमा इयरली बेसिसमा हामीले रिपोर्टहरू तयार पारिन्छ, जसलाई हामीले फाइनेन्सियल रिपोर्ट पनि भनेर भनिन्छ। Prepare the specific end of the year. यसमा हामीले जस्तो इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू बनाइन्छ, यसलाई अकाउन्टिङ पिरियड कन्सेप्ट भनिन्छ। रियलाइज कन्सेप्ट भनेको मतलब चाहिँ हामीले रेभिन्यू अर्न गरेको तर पेमेन्ट रिसिभ भएको छैन, जसलाई हामीले चाहिँ रियलाइज कन्सेप्ट भनिन्छ। जस्तो मतलब चाहिँ के हो भन्दा revenue earn but not receive भन्ने कुरालाई चाहिँ हामीले रियलाइज कन्सेप्ट भनिन्छ। एक्रुअल कन्सेप्ट भनेको मतलब चाहिँ जति पनि रेभिन्यू र एक्सपेन्सेसहरू चाहिँ तपाईँको के छन् भन्दाखेरि कि त एक्सपेन्सेस हुन बाँकी छन् कि त अर्न हुन बाँकी छन् भने त्यसलाई एक्रुअल कन्सेप्ट भनिन्छ। म्याचिङ कन्सेप्ट भनेको मतलब चाहिँ हाम्रो जुन एउटा एक्सपेन्सेस अथवा इन्कमहरू चाहिँ सेम पिरियडमा रेभिन्यू भएको छ कि छैन भनेर चाहिँ एक्सपेन्सेस इक्वल टु रेभिन्यू छ कि छैन भनेर हेर्नेलाई चाहिँ म्याचिङ कन्सेप्ट भनिन्छ। अनि अर्को accounting concept versus accounting convention भन्छ। अकाउन्टिङ कन्सेप्ट भनेको चाहिँ थ्योरिकल आइडिया र एजम्सन हो भने अकाउन्टिङ कन्भेन्सन भनेको चाहिँ प्र्याक्टिकल कस्टम र ट्रेडिसन हो हैन। अर्को फन्डामेन्टल एजम्सन यसको हुन्छ भने यसले general practice accepted by the अकाउन्टेन्टहरू, जसले चाहिँ अकाउन्टेन्ट पढेका छन् उनीहरूले एक्सेप्टेड गर्ने प्र्याक्टिसलाई अकाउन्टिङ कन्भेन्सन भनिन्छ। अनि गोइङ कन्सर्न र एक्रुअल म्याचिङ कन्सेप्ट भनेको यसको हो भने कन्सिस्टेन्सी, त्यस पछाडि कन्भर्टिजम र तपाईँको मेटेरियालिटी भनेको चाहिँ अकाउन्टिङ कन्भेन्सनको कन्सेप्ट भयो भन्ने कुरा बुझ्नु पर्यो। अर्को बेसिक अकाउन्टिङ कन्भेन्सन भन्छ। अब कन्भेन्सन भन्ने बित्तिकै तपाईँको कन्सिस्टेन्सी चाहियो, हरेक तपाईँले गरेको ट्रान्जेक्सन के हुनु पर्यो, रिलिभेन्ट हुनु पर्यो, पोलिसीसँग के हुनु पर्यो, अप्लाइड भएको हुनु पर्यो, पोलिसीसँग मिटअप गर्नु पर्यो, जसलाई हामीले के भन्छौँ, कन्सिस्टेन्सी भन्छौँ। The same accounting method and policy should be applied every year, help in making अनि कम्पेरिजन ओभर the time. अर्को भन्छ कन्भर्टिजम। कन्भर्टिजम भनेको मतलब चाहिँ recognize the expenses and the liabilities as soon as simple and the possible वेमा के गर्ने भन्दाखेरि चाहिँ कन्भर्ट गर्न सकिने हुनु पऱ्यो। मेटेरियालिटी भनेको मतलब चाहिँ मेटेरियल इन्फर्मेसन हुनु पऱ्यो, डिस्क्लोज गर्नु पऱ्यो। फुल डिस्क्लोजर भनेको इन्फर्मेसनहरू चाहिँ के हुनु पऱ्यो, फाइनेन्सियल स्टेटमेन्टसँग चाहिँ के हुनु पऱ्यो भन्दा रिलिभेन्ट हुनु पऱ्यो, नेसेसरी बनाउनु पऱ्यो भन्छ। अर्को अकाउन्टिङ स्ट्यान्डर्ड। अकाउन्टिङ स्ट्यान्डर्ड भनेको accounting standard are the authoritative guidelines that governs how financial transaction should be recorded, presented and disclose in the financial statement. Financial स्टेटमेन्टमा हामीले ट्रान्जेक्सनहरू कसरी गर्छौँ, कसरी गभर्न गर्छौँ भन्ने कुराहरूलाई हामीले एकाउन्टिङ स्ट्यान्डर्ड भनेर भनिन्छ। यो युनिफर्म एप्लिकेसन हुन्छ, establish by the accounting regulatory bodies, technical and the systematic हुन्छ भन्छ। अर्को निड फर अकाउन्टिङ स्ट्यान्डर्ड किन हुन्छ भन्दा ट्रान्सपेरेन्सी, हरेक तपाईँले गरेको ट्रान्जेक्सनहरू ट्रान्सप्यारेन्ट हुनु पऱ्यो, त्यस पछाडि कम्पेरिटिभली हुनु पऱ्यो, इन्भेस्टर एन्ड the क्रेडिटर्सलाई चाहिँ के हुनु पऱ्यो, प्रोटेक्सन प्रोभाइड गर्नु पऱ्यो। लगानी गरिसकेपछि सबैले के खोज्छन्, सुरक्षित वे खोज्छन्, कम्फर्ट जोन खोज्छन् होइन, त्यो प्रोभाइड गर्न सक्नु पऱ्यो। सिग्निफिकेन्स भनेको बिल्ड the public confidence भनेको मतलब चाहिँ पब्लिकमा यो कम्पनी राम्रो छ है भन्ने चाहिँ तपाईँले गर्न सक्नु पऱ्यो। फेसिलिटेट the uniform reporting, Improve the global comparatively, reduce the fraud and manipulation भन्छ। टाइप्स अफ अकाउन्टिङ स्ट्यान्डर्ड भनेको यसमा नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड भन्छ, जसलाई हामीले आइक्यान पनि भन्छौँ, Institute of Chartered Accounting of Nepal भन्छ। यो भनेको चाहिँ नेपाली कम्पनीजहरू र गभर्मेन्टहरूको इन्टिटीसँग चाहिँ एप्लिकेबल छ। अर्को आइएएस भन्छ, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड। यसले चाहिँ संसारभरिका जति पनि इन्टरनेसनल अकाउन्टिङ सिस्टमहरू छन्, जति पनि पोलिसी रुल्स रेगुलेसनहरू छन्, यही इन्टरनेसनल अकाउन्टिङ सिस्टमले नै गभर्न गर्ने हो, जसलाई हामीले आइएफआरएस भनेर भन्छौँ। यो भनेको के हो भन्दाखेरि इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भन्छ। अन्तर्राष्ट्रिय स्तरमा भएका जति पनि अकाउन्टिङ फर्महरू छन्, यिनीहरूले यही अनुसारले फलो गर्नुपर्छ भनेर बनाइएको। अर्को आइएफआरएस भनेको इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, जसलाई के भनिन्छ भन्दा इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले चाहिँ इस्यु गर्छ। यो चाहिँ ग्लोबल्ली के हुन्छ भन्दाखेरि एक्सेप्टेड हुन्छ। अर्को नेपालको कन्सेप्टमा चाहिँ एनएफआरएस भन्छ। एनएफआरएस भनेको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, जसलाई चाहिँ नेपालको चाहिँ कन्सेप्टमा आइक्यानले एडप्टेड गरेको छ। भनेको मतलब चाहिँ जुन तपाईँको चाहिँ चार्टर्ड अकाउन्टेन्ट फर नेप्लिज एउटा इन्टिटिजको लागि छ, त्यसले चाहिँ एक्सेप्टेड गरेको छ। र यो applied by the public interest and listed company, जति पनि पब्लिक इन्ट्रेस्टेडहरू भएका कम्पनीहरू छन्, उनीहरूले चाह्यो भने चाहिँ एनएफआरएसकै फर्ममा चाहिँ बनाउनु पर्ने हुन्छ। इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू, त्यसपछि रिटर्न अर्निङहरू चाहिँ यिनीहरूले नेपाल रिपोर्टिङ फाइनेन्सियल स्ट्यान्डर्डकै आधारमा हामीले बनाउनु पर्ने हुन्छ। अर्को क्लासिफिकेसन अफ अकाउन्टिङ स्ट्यान्डर्ड, एउटा भनेको बाई फङ्सनको आधारमा र बाई इस्युरको आधारमा चाहिँ हामीले गर्न सकिन्छ र एरियाको आधारमा पनि गर्न सकिन्छ। बाई फङ्सनको आधारमा भनेको मेजरमेन्टको स्ट्यान्डर्डको आधारमा, डिस्क्लोजर स्ट्यान्डर्ड र प्रेजेन्टेसन स्ट्यान्डर्डको आधारमा। इस्युरको आधारमा भनेको तपाईँको NAS Nepal accounting standard, IAS भनेको चाहिँ तपाईँको इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड, आइएफआरएस भनेको चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड र एनएफआरएस भनेको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। इस्युरको आधारमा। एरियाको आधारमा भनेको इन्भेन्टरी, रेभिन्यू रिकग्नाइजेसन होइन, लेजिसहरू, त्यस पछाडि तपाईँको लिजका कुराहरू आउँछन्, फिक्स्ड एसेट्स, फाइनेन्सियल इन्स्ट्रुमेन्टको आधारमा चाहिँ गर्न सकिन्छ। अब इथिक्स इन अकाउन्टिङ भनेको के हो भन्दा अकाउन्टमा पनि मोरल प्र्याक्टिसेसहरू चाहिन्छ, फेयर ट्रान्सपरेन्ट हुनुपर्छ, गरेका ट्रान्जेक्सनहरूलाई फ्रड हुन दिनु हुँदैन, त्यसलाई हामीले इथिक्स इन अकाउन्टिङ भन्छौँ। Ethics in accounting refer to the moral principle and the professional conduct that govern how accounts act is practices भन्छ। कुनै पनि अकाउन्टलाई प्र्याक्टिसेस गर्नको लागि हामीले जति पनि मोरल बाउन्ड्रीहरू सेट गरिन्छ त्यसलाई इथिक्स इन अकाउन्टिङ भनिन्छ। भनेको मतलब ट्रस्ट बिल्ड गर्नको लागि, क्रेडिबिलिटी बनाउनको लागि, फ्रडेन्टल एक्टिभिटीहरूलाई चाहिँ रोक्नको लागि र ट्रान्सपारेन्स एकाउन्टेबिलिटी ल्याउनको लागि चाहिँ हाम्रो के चाहिन्छ, अकाउन्टिङ इथिक्स चाहिन्छ। यसको प्रिन्सिपल भनेको चाहिँ के हो, इन्टिग्रिटी हो, अब्जेक्टिभिटी हो, प्रोफेसनलिजम, त्यस पछाडि तपाईँको कन्सेप्ट हुनु पऱ्यो, कन्फिडेन्सियालिटी हुनु पऱ्यो र प्रोफेसनल बिहेभियर चाहियो। यति गरिसके पछाडि च्याप्टर 1 र 2बाट तपाईँहरूलाई लगभग 25 नम्बरको थ्योरी सोध्छ, 25 नम्बर कभर गर्न सक्नुहुन्छ। र अरू च्याप्टर सँगसँगै हामीले थ्योरी प्लस न्युमेरिकल दुइटै राखिदिएको छौँ। त्यो चाहिँ तपाईँले हाम्रो वेबसाइट nagendradhimal.com.np मा जानुहोला, स्टुडेन्ट रजिस्ट्रेसन भन्ने त्यहाँ अप्सन देख्नुहुन्छ। स्टुडेन्ट रजिस्ट्रेसनमा क्लिक गरेर तपाईँले चाहिँ स्टुडेन्ट रजिस्ट्रेसन गर्नुहोला। त्यस पछाडि तपाईँले यो भिडियोको पिडिएफ अनि रेकर्डिङ भिडियोको लिस्ट त्यहीँ पाउनुहुन्छ। त्यसको कस्ट मात्र 20 रुपिज रहन्छ। तपाईँले त्यहीँबाट इसेवामा पेमेन्ट गर्न सक्नुहुन्छ र त्यस पछाडि आजदेखि पढ्न सुरु गर्नुहोला। र अरू कुन च्याप्टर तपाईँलाई गाह्रो लाग्छ, न्युमेरिकल प्लस थ्योरी दुइटै हामी लिएर आउनेछौँ, त्यसको लागि पनि कमेन्ट गर्नुहोला। यदि तपाईँलाई पार्ट 2 को भिडियो पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला। इफ यो भिडियो तपाईँको लागि हेल्पफुल छ भनेपछि साथीहरूको लागि बहुत हेल्पफुल हुनेवाला छ। साथीहरू माझमा सेयर गर्न भने नछुटाउनुहोला। See you in next video. If you want such types of video, so leave the comment on the below comment box.